Mr. KP Sharma Oli, let him learn and listen from me and those people who are attending here. यो अब हेर्नुहोस्, बाघ खोरबाट निस्किँदैछ, उसको असली त गुर्जिन्छ नि, वा that is बाघ।
तरुण दल होला, चाहे अन्य सबै होला, युथ फोर्स, वाइसिएल, अन्य अखिल क्रान्तिकारी, उहाँहरूलाई मैले के भन्दा भने बारम्बार हेर्नुहोस्, तपाईँहरूको आँखापट्टि कानको ठेटी खोल्नुहोस् कि कुलङ्गा कपुतहरूले पूर्व राजा बनाउने छिट्टै पूर्व नेपाल र पूर्व नेपाली बनाउँछन्। त्यसमै तपाईँलाई आत्मग्लानी पछि तपाईँ केही हुन्न। तपाईँहरूको घाँटीमा बाँधे दाम्रो र खुट्टा बाँधे साङ्लो खोल्न सक्नु, खुट्टै काट्नुहोस्। अन्त बारम्बार भनिरहेको छु हेर्नुहोस्, होइन, निकट भविष्यमा नेपाल भनी राख्दैन कि यिनीहरूले। हेर्नुहोस्, यिनीहरूले त तपाईँको यति बेला व्यवस्था भनेको आमा बेच्ने स्वास्नी पाल्ने व्यवस्था हो अहिले भइरहेको थियो।
तर तपाईँहरूकै दुर्गा प्रसाईको निम्ति तपाईँ आन्दोलनमा आउनु भएको छ।
हेर्नुहोस्, हो
दुर्गा प्रसाईलाई धेरै किसिमका चाहिँ मिडिया ट्रायल गरे, त्यसपछि आएर गिरिबन्धुकै अब कति जग्गाहरू चाहिँ उहाँले ओगटेर पनि हस्पिटल बनाए, होइन? ऊ आफै पनि एउटा मुछिएको छ भनेर आरोप लागिरहेको छ नि त यो अवस्था त।
यस्तो आरोपको चाहिँ प्रमाण चाहिन्छ हेर्नुहोस्, होइन, प्रमाण भएको केपी प्रचण्डले 5000 मान्छे मैले मारे भन्दाखेरि कारवाही गर्दैन, हेर्ने बोलेको भरमा उनलाई कारवाही गर्छ। र तपाईँकोले गर्दा चाहिँ केपीले आफै त्यहाँ मुछिया छन्, उनलाई कारवाही हुँदैन, होइन। तपाईँको चाहिँ चाइनिजलाई पनि नेपालको भुटानी शरणार्थी बनाएर बेच्ने आर्जुलाई कारवाही हुँदैन। हेर्नु है, तपाईँको चाहिँ आज टोपबहादुर रायमाझीलाई उनलाई लग थुनिरहेको छ, खसीको याकुल खाने बेला चाहिँ आर्जुन लगायतका तपाईँको चाहिँ बालकृष्ण खान लगायतका को कोले खाएका अरे, उनले खुर पनि फेला पारे पारेनन्, हेर्नु, सिङ पनि फेला पारे पारेनन्, उनलाई अहिले जेलमा सडाइरहेको छ। हेर्नुहोस्, यो कुरो त वास्तविक कुरा हो क्या, यथार्थ हेर्नुहोस्। यति बेला भिडले निर्णय गर्ने बेला हो,
तर त भिडले निर्णय गर्ने बेला भनिएको तपाईँको प्रश्नको मैले कति यसको उमा गरेँ कि दुर्गा प्रसाईलाई चाहिँ यति आरोप आउँछ कि दुर्गा प्रसाई चाहिँ यदि जेलबाट पक्राउनु नपरिकन बाहिर भएको भए अहिले जनताहरू चाहिँ रोडमा धेरै उत्रिन्थे।
हो एकदम
अनि अहिले चाहिँ के भन्छ, उहाँलाई पक्राउ परेपछि जनता चाहिँ एउटा पनि उत्रेको अवस्था छैन भनेर भनिरहेको छ नि त। अघि तपाईँले भन्नुभयो भिडहरू उत्रिनु पर्ने थियो तर उत्रेको छैन।
यो त होइन, यो स्वाभाविक हो। हेर्नुहोस्, मैले अहिले पनि भनिसकेँ, यति बेला शेरबहादुरलाई केपीलाई प्रचण्ड समार लाने हो भने 100 जना पनि सडकमा आउन्न के।
अब 200-300 जनाकोले
दुर्गा प्रसादमा त 200-400 युवा छन् अहिले, होइन, बुढा पनि छन्, युवा पनि छन्, महिला पनि छन्, बुढा पनि छन्, सबै छन्। हेर्नुहोस्, भिडले निर्णय गर्ने हो, मैले यही कुरो भनिरहेको छु। तर दुर्गा प्रसाई आफै नेतृत्वभित्र भएको कारणले गर्दाखेरि उहाँको सेकेन्ड म्यान दोस्रो चाहिँ तपाईँको नेताहरूको होइन राम्रोसँग नदेखेको कारणले गर्दाखेरि अवस्था हो। विगत विषय दुश्मनी भन्दा पनि उनी यति बेला व्यवस्था बिग्रिन लागिरहन्
तर केही समय अगाडि त उहाँ पनि रातो कार्पेटमा त त्यही सरकारको शरण लिन जानुभएको हो त।
होइन। केही समय अगाडि विगतको कुरो छोडिदिनु भने क्या, विगतमा त हाम्रो सुन्नु न, हाम्रो भूभाग टिस्टा कागरसम्म थियो नि, खोइ आज छैन होइन।
विगतलाई नै हेर्नुपर्छ। उहाँले त विगतलाई हेर्दाखेरि चाहिँ उहाँलाई त के आरोप पनि के आउँछ भने उहाँले आफ्नो केही कुराहरू लुकाउनको निम्ति चाहिँ एमालेको पोल्टोमा जानुभयो, त्यसपछि केही पनि पाएन, त्यसपछि आएर उहाँ माओवादीकोमा जानुभयो, त्यसपछि राजा ल्याउँछु भनेर फेरि राजावादीकोमा गयो, तर राजावादीले पनि ल पोखाइदिए, त्यसपछि अहिले आएर केही नभएपछि उहाँ बौलाइरहेको अवस्था छ भनेर आइरहेको छ आरोप त।
यति बेला तपाईँको यो सुन्नु न, आरोप जसलाई जे लागे पनि भयो हेर्नुहोस्, होइन। आरोपको यति बेला के भने प्रमाण पुर्याउनु पर्छ, सबुत प्रमाण चाहिन्छ, मान्छेलाई कानुन कारवाही उठाउनु पर्ने।
होइन, उहाँले आफैले बोल्नुभएको छ केपी शर्मा ओलीको त तल मात्र मैले तेल मात्रै लाउन भ्याइन, अरू सबै काम गरेँ मैले भनिरहनु भएको छ त उहाँले।
उहाँले अहिले हजुरले भन्नुभएको कुरामा ठिक छ, उहाँलाई थाहा छ कि मैले हजुरलाई भन्दैछु। हेर्नुहोस्, उहाँ तपाईँको पहिला प्रचण्डसँग निकट हुनुहुन्थ्यो, प्रचण्डको 7 पुस्तीदेखि 7 पत्रीसम्म थाहा छ उहाँलाई। त्यस्तै पछि केपी ओलीसँग निकट हुनुभयो, केपी ओलीको पनि 7 पुस्तीदेखि 7 पत्रीसम्म थाहा छ, आन्ध्रा भुँडी सबै थाहा छ क्या। हेर्नुहोस्, उहाँहरूको कमी कमजोरी गरेका गल्ती सबै थाहा भएर उहाँहरूले सँग छोड्नु भयो।
उहाँले त फाइल म भट्टाभट फाइल खोल्छु भनिरहनु भएको छ, तर फाइल खोल्ने त उहाँले खोल्छु मात्रै भनेर एउटा किताब मात्रै देखाउने, तर खोल्दै खोल्नु भएन भनिरहनु भएको छ त।
होइन, उहाँले यस्तो के पहिला फाइल भन्दा नि उहाँले पहिला फिल्म खोल्नुभयो।
सार्वजनिक गर्नुपर्ने उहाँले जनताहरूलाई, लाखौँ जनतालाई चाहिँ मासमा राखेर चाहिँ उहाँले चाहिँ यति बेला चाहिँ के गर्नुपर्ने भने ल यो केपी शर्माले यति यति गरे, आर्जु देउवाले यति यति गरे, शेरबहादुर देउवाले यति यति गरे, माओवादीका प्रचण्डले यति यति गरे, बाबुरामले यति यति गरे, झलनाथ खनालले यति यति गरे, गोकुल बास्कोटाले यति यति गरे भने भन्नुपर्ने अवस्थामा चाहिँ अहिले उहाँलाई लगेर चाहिँ थुनिएको अवस्था छ। तर जनतालाई के भन्छ, जनताको भगवान बनेका व्यक्तिलाई आज खोरमा राखिएको छ, तर भक्तहरू चाहिँ के छ दुलाभित्र लुकिरहेको अवस्था छ भनिरहेको छ तपाईँहरूलाई।
यसो छ क्या, होइन, यस्तो छ कि हामी दुलाभित्र लुकेको छैनौँ। हेर्नुहोस् है, हजुरले आरोपको कुरा गर्नुभयो, उहाँहरूको प्रमाण फाइल ल्याउँछु भन्नुभयो, त्यो चाहिँ दुर्गा प्रसाईले हिजो फिल्म बनाएर देखाइसकेका छन् क्या, सबैले देखाइसकेका छन्। यसको एकचोटि जनताको सुन्नु न,
तर जनतालाई देखाएको हो, तर जनताहरू आज दुलाभित्र लुकिरहेको अवस्था छ नि त।
दुलाभित्र सुन्नु न, जनता लुक्या होलान्, तर दिनदिनको असहाय गरिब दुर्गा प्रसाई साथ दिए सहयोग गरे मान्छे लुकेन।
तर मैले त्यही भने अस्ति भर्खर जब मसाल जुलुस हुने बेलामा तपाईँ हुनुहुन्थ्यो कि दिनु हुनुहुन्थेन, मसाल जुलुसमा चाहिँ तपाईँको के गर्यो भने एउटा प्रहरीले लाठी हान्दाखेरि सबै मान्छेहरू भागाभाग भयो।
उनीहरू जनतामा पार्टीका कार्यकर्ता पर्छ क्या।
त्यहाँनिर एकजना मात्र व्यक्तिलाई चारैतिरबाट थुतेर लिएर जाँदाखेरि पनि त्यहाँनिर कसैले पनि साथ दिएन भनेर आरोप आइरहेको छ।
यो यस्तो हुन्छ कि हेर्नुहोस्, यो क्रान्ति भने एकजनाबाट सुरुवात हुन्छ। हेर्नुहोस्, हेर्नु है, सुन्नु न, मैले हजुरलाई भन्दैछु, क्रान्ति एकजनाबाट सुरुवात हुन्छ, हारे सके सिद्धियो त्यो हेर्नुहोस्, सफल दुनियाँ पछि लाग्छ।
तर क्रान्ति गर्ने बेला भागाभाग भयो नि त, सुरु त एकजनाबाट हुने हो, दुलाभित्र लुक्यो भन्छन्।
हेर्नुहोस्, उदाहरणलाई मेयर बालेन शाहको उदाहरण हेर्नुहोस्, होइन, तपाईँको चाहिँ के हो भने अहिले यति बेला हेर्नुहोस्, तपाईँ हामीलाई ऋणै ऋण लगाइदियो हेर्नुहोस् कि चोरा खन्ती पाकेटमारहरूले, हेर्नु है, तपाईँको चाहिँ यी कुलङ्गार कपुतहरूले देश करिब 32 करोड ऋणमा डुबाएको छ, तपाईँ हामीलाई ऋणै ऋण लगाएको छ। त्यो भएपछि मान्छेहरू आन्दोलनमा आउन सकिरहेको छैन क्या। अनि युवा पुस्ता खाडीमुलुक बेचिरहेको छ हेर्नुहोस् होइन। त्यस कारणले मान्छे के डराउनु स्वाभाविक हो कि हेर्नु है। अब च्यापा समार हामीलाई सुतिरहेको ठाउँमा लगेर गएर 19 दिन राखिदियो हेर्नुहोस् होइन। मान्छेहरूलाई के डर त्रास छ नि त, चाडपर्व मुखमा छ हेर्नुहोस्, त्यो स्वाभाविक रूपले क्या। अहिले भरे यहाँ प्रहरी आएन मोबाइल भन्नु तपाईँ पनि हिँड्नुहुन्छ, अनि क्यामेरा फुट्छ कि तपाईँको मोबाइल झर्छ कि हामीलाई समाउँछ भनेर।
के यो सरकार तानाशाही हो? तपाईँले भन्न खोजिहाल्छ हामी भाग्छौँ, यहाँनिर आउँछौँ, आन्दोलन गर्छौँ भन्दाखेरि
तानाशाही भन्दा नि सुन्नु न, तानाशाही भन्दा नि माथिल्लो शब्द भन्नु पऱ्यो हेर्नुहोस्, के शब्द हुन्छ मलाई थाहा भएन। महातानाशाही होइन हेर्नुहोस्, यिनीहरू चोराखन्तीहरू हुन्, पाकेटमारहरू हुन्, यिनीहरू कुलङ्गार कपुतहरू हेर्नुहोस्। मैले अहिले भनेपछि
तपाईँलाई भोलि समस्या पर्न सक्छ, सरकारमाथि औलो उठाउँदा तपाईँलाई समस्या पर्न सक्छ।
मलाई केही समस्या पर्दैन हेर्नुहोस्, मलाई केही पनि समस्या पर्दैन। मलाई देशद्रोह मुद्दा लाउ पनि भनिरहेको छु, राजद्रोह मुद्दा लाउ, के के लाउनु चाहिँ लाउ भनिरहेको छु। समाजलाई समाउँछ, सुतिरालाई समाउँछ लाउ उनाइदिनु रहेको छ, अब बाटा हिँड्नेलाई समाउँछ हेर्नुहोस्, थुन्छ लिएर गएर कहिले पनि यो बाटोमा राष्ट्रपति प्रधानमन्त्री आउनु पनि मलाई समात लगाइहाल्छ। मैले गर्ने के, मैले न्याय गर्ने कहाँ गएर?
तर हामी यही जनता हौँ जसलाई चाहिँ यो सत्ता चाहिँ तपाईँहरूले चलाउनुहोस् भनेर पोल्टामा हात लागेको त हामीले हो नि त, होइन र?
हामीले होइन हेर्नुहोस्, तपाईँहरूले गर्नुभयो मैले होइन, मैले होइन सुरु पुर्खाको कुरा नगर्नु, मैले भोट हालेको होइन, मेरो नाम पनि छैन अहिलेसम्म होइन।
होइन, तपाईँ हाम्रै पुर्खाले गरेको हो, होइन? दोष नलगाउनुहोस्, तपाईँ हाम्रो पुर्खा हो,
हेर्नु म बहुदल विरोधी हो, हेर्नु म यो दलको नाममा देखेको दलालहरूको विरुद्ध हो।
तपाईँ हाम्रो पुर्खा हो जसले चाहिँ के भन्छ भने भत्ता एमाले भत्ता विरुद्धमा भत्ता एमाले दिए, एनजिओ एमाले चलायो, आइएनजिओ एमाले चलायो, सहकारी एमाले चलायो, हामी एमालेलाई चाहिँ हामीलाई जग्गा जमिन एमाले दिलायो भनिरहेको अवस्था छ। तर हामी चाहिँ यहाँ के छौँ, हामी चाहिँ अहिले चाहिँ रोडमा उत्रिरहेका छौँ। तर केही समयमा चुनाव आयो भने हामी फेरि त्यही जनताको त्यही राज्यको अगाडि गएर लम्पसार मासु भात र तरकारीमा चाहिँ लम्पसार पर्ने हामी यही जनता होइनौँ र?
तपाईँले यो बकवास कुराहरू हेर्नुहोस् होइन, सुन्नुहोस् न, तपाईँले भोट हाल्नु होला, तपाईँ एउटा पार्टीको कार्यकर्ता हुनुहोला, म चाहिँ होइन।
बकवास होइन, यथार्थ हो। सोध्नु सबैलाई, यो यथार्थ हो।
हेर्नुहोस्, म बहुदल विरोधी हुँ, यो दलको नाममा देखेँ दलालहरूको विरुद्ध हो म चाहिँ। हेर्नु मेरो नाम पनि छैन, भोट पनि हालेको छैन, यो राष्ट्रिय परिचय पत्र भन्ने के के हो मैले बनाएको पनि छैन हेर्नुहोस् होइन। तपाईँको चाहिँ अहिले हजुरले भन्नुभएको कुरामा के हो भने एउटा कुरो सत्यता के हो भने चुनावको मुखमा 5 दिन खान्छन्, 5 दिन खान्छन् मासु भात, हेर्नु 5 वर्ष पूर्व हात लाउँछन्, यता हेर्नुहोस्, हेर्नु है 5 वर्ष पूर्व हात लाउँछन् होइन।
चुनावको तपाईँले भन्नुभयो मासु भात खाएर भोट त्यसैमा बेच्छन्, यथार्थ हो यो।
चुनावको बेला पार्टीको झोला र झन्डा बोक्छन् र चुनाव सकिन साथ खाटीको झोला बोक्छन्। ती खालका युवा पुस्ताहरू पनि छन् हेर्नुहोस्, हामीले देखेका छौँ। तर हजुरले भन्नुभएको कुरामा के छ नि, म चाहिँ सहमत छैन हेर्नुहोस्।
तपाईँ सहमत नभए नि यथार्थ त त्यही हो नि, यथार्थ त कसैले नकार्न सकिँदैन नि।
यथार्थ मैले भनेपछि म सहमत छैन, अरूले गरेको मलाई थाहा भएन, तपाईँले भोट हालेको मलाई थाहा भएन हेर्नुहोस्।
जस्तै अब चौरासीकै कुरा गर्दाखेरि बालेन र अहिले जुन दुर्गा प्रसादलाई टार्गेट गरिएको छ, तर अब बालेन, हर्क र रवि लामिछानेलाई पनि त्यसरी टार्गेट गरिने अवस्था छ भनिरहेको छ। कसरी हेर्नुहुन्छ तपाईँले यसलाई?
यो बालेन हर्क रवि लामिछाने उयो हजुरको चाहिँ गोपाल हमालहरू मिल्दैन हेर्नुहोस्, मिल्नै दिँदैन।
दुर्गालाई त समायो, दुर्गा प्रसादलाई समायो अहिले,
दुर्गा प्रसाद समाज के बिग्रिएको छ भने क्या, समाज के बिग्रियो, राज्यले गलत गर्यो, समान ठाउँमा नआउने मान्छेहरू समायो भने क्या। मैले विषय अघि भनिसकेँ, प्रचण्ड समाउनु पर्थ्यो, केपीले समाउनु पर्थ्यो, शेर्पाले समाउनु पर्थ्यो, अर्को समाउनु पर्थ्यो।
भनेपछि सिधा रोगलाई सरकारले बन्चरो हानेको हो।
एकदम हेर्नुहोस्, उनीमाथि अन्याय गरेका छन्, राज्यले अन्याय गरेको छ, राज्यले पछुताउनु पर्छ। त्यही कारणले गर्दा सरकार ढल्न सक्छ हेर्नुहोस्।
तपाईँ र हाम्रो 100-150 जनाको जमातले सरकार ढल्ला र भने,
कस्तो 100 200 जना मान्छे बालेन एक्लैले मेयर खाइदियो काठमाडौँको भने क्या, एक्लैले जे पनि गर्छ
तर यहाँनिर त लाखौँ बालेनसँग त उहाँको स्ट्याटसले त लाखौँलाई जनतालाई चाहिँ उत्रिन तयार छन् नि। तर दुर्गा प्रसाईको मा चाहिँ अहिले यहाँ तपाईँले देखिरहनु भएको छ, दुर्गा प्रसाई घरमा उन्जेलसम्म चाहिँ लाखौँ हजारौँ जनताहरू हामी त्यहाँ पुग्दा नि हजारौँ जनताहरू गेटमा आएर पुरा ताली लाएर नारा गर्ने, तर अहिले 200 जना पनि नआउने, यो के अवस्था सिर्जना भएको?
लाखौँ।
के दुर्गा प्रसाईलाई त यति पनि आरोप आउँछ कि उहाँले चाहिँ पैसा दिएर चाहिँ खाना खर्च दिएर चाहिँ जनतालाई चाहिँ के भन्छ सोझा जनतालाई लिएर आएको भनेर आइरहेको छ त।
यस्तो हुन्छ क्या, तपाईँले अब कसरी बुझ्नुभयो हेर्नुहोस्। मैले बुझाए चाहिँ के भने यति बेला यहीँ छन् हेडक्वार्टर प्रधान सेनापतिको, प्रधान सेनापति फिल्डमा आयो भने करिब करिब 1 लाख छ अरे सुरक्षाकर्मी सबै आउँछन् क्या सेनाहरू, बुझ्नु। तर एउटा गणपति गुणपति आयो भने 100-200 मान्छे मात्रै आउँछ क्या, यसरी बुझ्नु नि तपाईँहरूले।
भनेपछि दुर्गा प्रसाई चाहिँ एक आउनुभयो भने चाहिँ हजारौँ जनता आउँछन्, नत्र दुर्गा प्रसाई खोरमा गयो भने कोही पनि हुँदैन, कसैले केही गर्दैन भन्नु खोज्नु भएको।
एकदम हो, स्वाभाविक हो, कोही पनि हुँदैन भन्न खोजेको होइन क्या, तपाईँले कुरै बुझ्नु भएन होइन। जस्तै मान्छे तपाईँको अहिले मैले भनिसकेँ, यति पनि दुर्गा प्रसादलाई आउनु भनेको ठुलो भाग्य हो क्या, उहाँले कमाएको सम्पत्ति यही हो, बुझ्नु। यति मान्छे मैले बारम्बार भनिरहेको छु, अहिले पनि भने फेरि दोहोऱ्याएँ हेर्नुहोस् त, केपी ओलीले समाज थुन्नु त कसैले केपीले आक्रमण गर्दा यति मान्छे आउँछ, शेर्पाले थुन्नु त यति मान्छे आउँछ, प्रधान थुन्नु त यति मान्छे आउँछ। उनीहरूको मान्छे कहाँ छ आज? उनीहरूकै कार्यकर्ता हान्ने ढुङ्गा लडिरहनु, उनीहरूको कार्यकर्ताले जहाँ कार्यक्रम छ त्यहाँ भाँडिरहेछन् होइन। दुर्गा प्रसाद कार्यक्रम कहीँ भाँडिएको देख्नु भएको तपाईँले?
KP Sharma Oli, let him learn and listen from me and those people who are attending here. You understand what I mean? If you don't understand, better ask me. ए बाबा, बाघलाई खोरमा थुनेपछि मात्र थाहा हुन्छ भोक के हो भनेर। खोरमा थुनेको बाघ जब बाहिर निस्किन्छ त्यसले उसको असलियता देखाउँछ। अब हेर्नुहोस्, बाघ खोरबाट निस्किँदैछ, उसको असलियता गुर्जिन्छ नि, वाह, that is बाघ, बाघ हो बाघ।
मौरीहरूको छटपटाहट, रानी मौरी लगिसकेपछि होइन।
के को छटपटा हो? बाघ खोरमा बसेर अब शिकारको तजबिज गर्दैछ।
बाघ अब खोरबाट निस्केको दिन हेर्नुहोस्, शिकार कसरी।
होइन, तपाईँ बाबा हो कि योद्धा हो?
यो देश, यो धर्म बचाउनुको लागि म योद्धा हुँ। धर्म बचाउनुको लागि योग्य योद्धा हुँ, योद्धा। प्रत्येक धर्ममाथिको प्रहार हुन्छ तब हामी जस्ता मान्छेहरू जब यो देशमा उत्रिन्छौँ, जब धर्म विरुद्धको युद्ध हुन्छ, तब मात्र यो देशले यी धर्म विरोधीहरूले अब के हो, भगवान के छ, धर्म के छ, जनताको हुन्, अब चिनाउने बेला भएको छ। अब चिन्छन्।
ओली कसैको कुरै सुन्दैनन् रे। तपाईँहरूको यो माइतीघरको आन्दोलनले दुर्गा प्रसाईलाई छोड्लान्?
कसको आन्दोलन?
तपाईँहरूको आन्दोलन नागरिक बचाउ अभियान
तपाईँहरू पत्रकार हो कि होइन?
ओलीले त सुन्दै सुन्दैनन्।
तपाईँहरूको दृश्य छ कि छैन? कि ओली बाको चस्मा लाएर आउनुभएको छ तपाईँहरू? मैले त धेरै कोही कोही त ओली बाको चस्मा लाएर आउनुभएको नि देखेँ है, होइन?
सुन्लान् त भन्ने कुरा हो हाम्रो।
ओली बाको चस्मा लाएर नआउनुहोस्, तराईमा भएका नै हेर्नुहोस् कि तपाईँको आफ्नै युट्युब मात्रै कति गयो भने आफ्नै मात्रै हेर्नुहुन्छ। बाहिर संसारमा के भइरहेछ, अमेरिकामा कालो झन्डा देखाएर उहाँको प्रेस विज्ञप्ति नै खारिज गरेको सुन्नुभएको छ नि?
कार्यक्रमै बहिष्कार भयो, सुरक्षा थ्रेट भयो रे।
तपाईँहरूको भगवान दुर्गा प्रसाईलाई भगवान मान्नुहुन्छ तपाईँहरू,
कसको भगवान? हाम्रो भगवान यो देश हो, यो देशका प्रत्येक नागरिक हो। को हो दुर्गा प्रसाई?
चिन्नुहुन्न आज दुर्गा प्रसाईलाई?
यो देशलाई चिन्छु, यो देशको माटोलाई चिन्छु, एउटा आवाजलाई चिन्छु, उसले सही आवाज उठाएको छ।
यो देशको प्रधानमन्त्रीलाई चिन्नुहुन्न तपाईँ?
को हो प्रधानमन्त्री?
KP Sharma Oli
I don't know him. 98% जनताले थु थु भनेर भाग चोर भाग भनेर कालो मोसो देखाउने मान्छेलाई चिन्नु।
तर एक नम्बरको पार्टी नै त उनीहरू नै छन्।
अपराधीको नाम लिनु पनि अपराध हो, बुझ्नुभयो?
उहाँहरूको पार्टी नै उहाँहरूको दल नै ठुलो छ त अहिले अवस्था छ।
त्यसैले उहाँको नाम नलिनुहोस् प्लिज। कुनको दल ठुलो? जसको सदस्य नै छैन के को दल ठुलो?
तपाईँ थोरै अगाडि आउनु न।
फलोवरै एक दिनमा 2 लाख घट्नेको कसको दल ठुलो? What you mean to be? चस्मा चाहिँ अलिकति उहाँको लाएर आउनुभएको छ जस्तो छ, चासे मासेको होइन, निकै छ।
अहिले अमेरिकामा हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
तर उहाँलाई त तपाईँको भगवानहरूलाई चाहिँ आज त जुन दुखी पीडितको भगवान भनेर दुर्गा प्रसाईलाई मानिरहेको अवस्था छ, भगवान आज खोरमा हुँदाखेरि तर भक्तहरू चाहिँ अहिले दुलोभित्र छिरे भनेर आरोप आइरहेको छ तपाईँहरूलाई।
कसले कसले?
जनताहरूले तपाईँलाई त्यही भनिरहेका छन्।
ए त्यही भएर होला प्रहरी हैरान भएको छ। तपाईँहरूले अघि पछिको बाटो र अहिलेको बाटो देख्नुभयो नि, रिङ रोडभित्र गाडी प्रवेश छैन, खुल्लाम खुल्ला माइती गरेर हेर्नुहोस् न। ओ क्यामेरा यता फर्काउन, आजको माइती गरेर कति खाली छ, सरकार डराएको यी देखिन्छ, देख्नुभयो? छेरेको छ, हारेको छ सरकार, छेरेको छ, हारेको छ यो सरकार।
सरकार हारे भने त सरकारले अहिले पकड गरेर बनिरहेका छन्।
ए छेरपट्टि लागेर, छेरपट्टि लागेर, छेरपट्टि लागेर,
दुर्गा प्रसाई निशाना भए, त्यसपछि आएर रवि लामिछाने निशाना, त्यसपछि बालेन खड्कालाई पनि निशाना पार्दैछ भनिरहेको छ सरकारले। तपाईँहरू के भन्नुहुन्छ?
ओ विनाशकालीन विपरीत बुद्धि, योभन्दा धेरै बोल्नै परेन। जब विनाश हुन्छ नि आफैले खन्छ क्या, तल बसेर रुख काट्छ होइन, त्यो रुखले आफैलाई फेरि हानेर मर्छ क्या। यही हो, यही हो।
आज बाघको मुखमा त ताला लाग्यो भनिरहेको अवस्था छ त,
कसले खोरमा राखेको बाघलाई, ए तपाईँ त्यहाँ खोरमा राखेको बाघलाई जुमा गएर हात हाल्नुहोस् त, खान्छ कि खाँदैन? खान्छ कि खाँदैन?
तर आज सरकारलाई नै ताला लगाइदिरहेको अवस्था छ त।
ए त्यो सरकारलाई हामीले ताला लगाइदिएछौँ, जहाँ जनता छ त्यहाँ जान सक्दैन, लुकी लुकी आर्मी र प्रहरीको सुरक्षामा हिँड्छ। हाम्रा राजा वीरेन्द्र कस्ता थिए, खुल्ला हिँड्थे। भारतका प्रधानमन्त्री कस्ता छन्, जहाँ गए पनि स्वागत गर्छन्। यहाँ त जहाँ गए पनि कालो झन्डा थुथु हो, झ्याझ्याने हो, थुन्यो अरे। कसलाई थुन्यो? हामीले चाहिँ उहाँहरूलाई थुनिराखेको छौँ। सिंहदरबार वरिपरि बाहेक अन्त कहीँ पनि घुम्नै सक्नुहुन्न।
तपाईँहरू दुर्गा प्रसाईलाई बाघ भन्नुहुन्छ, बाघै थुन्थ्यो नि त केपी ओलीले।
हामीले थुनेको छौँ क्या। कसले थुने बाघ? कहाँ थुनेछ बाघ? हस्पिटलमा गएर आरामले यसरी सुतिराखेको, फोन गर्दै हेलो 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 गर्दै।
ए हस्पिटलमा छन्,
कहाँ थुनेछ बाघ? खोरमा राखेको छ भन्नुपर्छ, हात गडी लगाएको देख्नुभएको छ?
हिरासत त छन् नि।
कहाँको हिरासत? हस्पिटल हिरासत हुन्छ, हस्पिटल हिरासत हुन्छ, बिरामी बस्ने ठाउँ हो। के प्रश्न गर्दै हुनुहुन्छ यार
त्यसो भए दुर्गा प्रसाई हस्पिटल भर्ना भएको भए तपाईँहरूले किन आन्दोलन गर्नुभयो?
पत्रकार महाशय?
रिहाईको माग किन गर्नुभयो?
तपाईँ केपी शर्मा ओलीको चस्मा लाएर बोल्दै हुनुहुन्छ, बुझ्नुभयो?
दुर्गा प्रसाईलाई रिहाई गर भन्ने हो भने त फेरि हस्पिटल छन् भन्नुहुन्छ।
के को हस्पिटलबाट बिसेक भएर छिटै बाहिर निस्कि भने हो, बुझ्नुभयो?
ए कहिले छुट्छन् त?
जस्तो अहिले प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकामा हुनुहुन्छ, के भन्नुहुन्छ इङ्ग्लिसमा? अलिकता इङ्ग्लिसमा दिनु पर्यो।
He is a ill, sick man. Sick man cannot walk properly. He is working as a devil. Devil. He is a sick man. He cannot do anything. No more KP Sharma Oli. It's finished. Game is over.
All people are called Baba.
Oh yes, Baba is telling you the truth. Baba always tell you the truth. That's what gonna to be.
हस्, thank you very much.
You just watch and see what will happen in this country. What will happen to Mr. KP Sharma Oli? Let him learn and listen from me and those people who are attending here. You understand what I mean? If you don't understand, better ask me. I have all the answer which you are trying to ask me. I know who are you and what you are trying to ask me. Do you understand what I mean? You are wearing the glass of Mr. KP Sharma Oli. I know well about you. Do you have any more question? केही प्रश्न छ तपाईँहरूलाई?
Thank you very much. Thank you very much.
Thank you very much.
झुट्टा मुद्दा खारेज गर, खारेज गर, खारेज गर। झुट्टा मुद्दा खारेज गर, खारेज गर, खारेज गर। झुट्टा मुद्दा खारेज गर, खारेज गर, खारेज गर। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
यो व्यवस्थालाई कसरी फाल्ने भन्ने कुरामा योजना बनाउनको लागि हामी माइतीघर मण्डलामा धरनासहित हामी यो आन्दोलन र आमसभा गर्न आइरहेका छौँ भन्ने कुरा म टेलिभिजनमा भन्न।
ती समर्थकहरू कहाँ गए? ती 32,000 सदस्यहरू कहाँ गए त? कोही त
जनता मौन पनि छैन, चुप पनि छैन। नेतालाई छ नि भ्रष्ट र दलालमा लिस्टमा गन्ती गरिसकेका छ। अल्झिया छ कहाँ? यो कानुनमा। कानुन भनेको जुन अदालतको, यो हाम्रो अदालतको कानुन छ नि, अदालत ठिक छ, अदालतको कानुन ठिक छ, तर अदालतमा बस्ने कर्मचारी ठिक छैन। त्यो सबै न कहीँ भ्रष्टको मान्छे हो, त्यो भ्रष्टकै मान्छे हो, पार्टीका व्यक्तिहरू छन्, चल्छ, ठोकुवा हो।
पार्टीका व्यक्तिहरू छन्, पार्टीबाट चल्छ, अब मानिलिउँ न, यो अब चाहिँ केही दिनमा दुर्गा प्रसाई छुटेनन् भने तपाईँहरूको यो अभियानले कस्तो खालको रूप लिएला त?
यो कानुनको दलाल र यो देशको दलालले रोक्ने छेक्ने छैन, छैन, छैन।
छैन,
यो भरम हो। यसलाई आवाजले हुन्छ कि त्यो तोडफोड गरेर हुन्छ कि लातैले हानेर हुन्छ कि त्यो हुन्छ। अरे दुर्गा प्रसाई बाहिर आउँछ, यो ठोकेर हो।
64-65 जस्तो आन्दोलन गर्न रेडी हुनुहुन्छ तपाईँहरू?
अहिले आउँछ आउन, त्यो 64-65 को कुरै छोडिदिनु, 64-65 को कुरै छोडिदिनु, यो बिचमै थाक्दैन, यो बिचमै थाक्दैन।
अझ उग्र हुन्छ।
यो अमेरिका गयो, किन काले झन्डा खायो, किन त्यहाँ मिटिङ गरेन, किन भाग्यो त्यहाँबाट, किन नेपालीहरूले चाहिँ मुर्दाबाद लगायो?
अब भए पछाडि अब जनताले चाहिँ दुर्गा प्रसाई नै खोज्न थाले।
यसको छवि भनेको खुट्टाको जुत्ता जस्तो हो। नो, यस नेपालको नेता र प्रधानमन्त्रीको छवि खुट्टाको जुत्ता जस्तो हो, तर यसले लास पचाइरहेछ।
कानुनले मानेको छ नि त, कानुनले मानेको छ,
के कानुनले कहीँ मानेको छैन। कानुनमा बसेर उनीहरूको भरियाले मानेको हो, कानुनले मानेको छैन। हो, संविधान के को?
संविधानले मानेको छ, कानुनले मानेको छ, तर तपाईँले मानिदिनुहोस् भन्न पाउनुहुन्न नि।
यो चोरहरूको संविधान बनाएर हुँदैन, जनताको संविधान हुनुपर्छ।
हो,
चोरहरूको संविधानले जनता चल्छ, देश चल्छ? चल्दैन,
अब दुर्गा प्रसाई आइसके पछाडि चाहिँ जनताको संविधान ल्याउला नि त, ल्याउँछन्, ढुक्क हुनुहुन्छ तपाईँहरू।
एकदम ल्याउँछ। संविधानै होइन, त्यो जनतालाई कल्याण गर्न र जीवन उकास्ने काम गर्छ दुर्गा प्रसाईज्यूले। हो, यो काम गर्छ। यो चुस्ने काम र भ्रष्टाचारी काम गर्दैन। यो दलालहरूको काम छ, दुर्गा प्रसाईको काम छैन यो।
तपाईँहरू कहाँबाट आए भन्नुभयो?
रौतहटबाट हो,
रौतहटबाट आउनुभयो। अब दुर्गा प्रसाईलाई रिहाई नगरिकन नफर्किने,
रिहाई गरी नफर्किने, धेरै काम गर्ने, अरू काम पनि गर्ने, छोडेन भने यहाँ तहस नहस सबै बिताइदिने हो।
के के गर्दै हुनुहुन्छ आज खुलाइदिनुहोस्।
यो त मुखै हेर्ने हो।
सत्ता परिवर्तन गरेर फर्किने तपाईँहरू।
यो काठमाडौँको मान्छे यो दलालको भरममा परेर जुन चुप छ नि, यसलाई पनि खटिया खडा गरिदिने हो। हो, यो भ्रष्टाचारीलाई राजधानीको मान्छे, एउटा देशको राजधानी भनेको जनता, देशभरिको जनताको आश छ कि त्यहाँ राम्रो मान्छे बसेको छ, देशमा नराम्रो भयो भने आवाज उठाउँछ। तर यो मुखमा यो जुन टेप लगाएर बसेको छ नि, यो सबै त्यो दलालको पछलगुवा बनेर बसेको छ नि, यसलाई पनि कल्याण हुँदैन, यसलाई पनि कल्याण हुँदैन।
तपाईँहरू रौतहटबाट आउनु भएको छ। अब जस्तो दुर्गा प्रसाई भोलि निक्लेनन् भने रौतहटवासी काठमाडौँ भोलि नै आउन तयार छन्।
खाना पिना पाखाना सबै बन्द हजुर, भोलि नै हाम्रो त कतिचोटि आइसक्यो, लालबन्दीमा कति आइसक्यो।
होइन, अझ बाँकी टुटफुट होला नि त।
यहाँ के हुन्छ त्यो भोलिको कुरा छोडिदिनु न, त्यो त गर्नु नै भिजन बनिरहेछ। त्यो बन्छ भने रौतहट नेपालमा रौतहट यस्तै चिन्दैन, हरेक हिसाबले चिन्छ, बातले चिन्छ, लातले चिन्छ, सबै हिसाबले चिन्छ।
हो,
त्यस्तो छ।
ल धन्यवाद।
ल धन्यवाद।
आजको आन्दोलन चाहिँ विशेष के हो भने यो भ्रष्ट तस्कर बिचौला सरकारले सुनियोजित रूपमा दुर्गा प्रसाईलाई फसाउन लागेको हुनाले यसको विरुद्धमा हामीले यो चाहिँ विरोध सभा तपाईँको सडक अवरुद्धदेखि लिएर राके जुलुसदेखि लिएर तपाईँको पोस्टर पम्पलेटदेखि लिएर सङ्घर्ष कार्यक्रमहरू हामीले 75 जिल्लामा चाहिँ तपाईँको कार्यक्रम घोषणा गरेको अवस्था हो। आज चाहिँ हामीले माइतीघर मण्डलामा दुर्गा प्रसाई एउटा अर्ग्यानिक बोली हो, ऊ सेतोलाई सेतो भन्ने, कालोलाई कालो भन्ने हो। यही बोलीको भरमा राज्यले थुनेको हुनाले आज हाम्रो चाहिँ मुखमा कालो टेप लगाएर यो गणतन्त्र, यो गाँडतन्त्र, यो बिचौलिया तन्त्र, यो चाहिँ उल्टो बाटो हिँडेको हुनाले यो ठिक ठाउँमा छैन। यो व्यवस्था फाल्नुपर्छ, अर्को व्यवस्था ल्याउनुपर्छ, अर्को व्यवस्थामा नेपाली जनताको अवस्था परिवर्तन हुन्छ। यो व्यवस्थामा चाहिँ तपाईँ हाम्रा घर जग्गाहरू माडेका तस्करका बिचौलियाका हातमा गए, त्यसले गर्दाखेरि आम कृषक नेपाली दाजुभाइ दिदीबहिनीहरू जसको घरबार विहीन भएर जो खेतका आलीमा बस्ने अवस्था छ, जो सडकमा बस्ने अवस्था छ, यो लुटेरो सरकार, यो लुटेरो व्यवस्था लुटेरो भएको हुनाले यो जनताको पक्षमा छैन। हिजो जनआन्दोलनमा हामी नै गएको हो नि त, हामीले भने हो, नारा लगाएका छौँ हामीले, हिजो राजाको विरुद्धमा हामी बोलेका थियौँ। आज आएर तपाईँ कस्तो भयो भने अब चाहिँ अभिभावक चाहिन्छ, राज संस्था चाहिन्छ कि प्रतीकात्मक रूपमा चाहिन्छ कि? हिजो गिर्जा बाबुले बेबी किङको कुरा गरेको हो, स्पेस किङको कुरा गरेको हुनाले यी लठुवाहरू, यी 800बाट भुके चप्पल लाएर आएकाहरू, यी तपाईँको चाहिँ 17,000 मान्छे मारेर आएका मान्छेहरूले नेपाली जनताको अनुहारमा खुसी दिन सकेनन्। आज तपाईँको नेपालीहरू घरबार विहीन भएका छन्, अलिअलि भएका युवा जति सबै विदेश बेचेको छ। विदेश बेच्ने यिनीहरू, मेन पावर यिनीहरूको, लघुवित्त यिनीहरूको, सहकार यिनीहरूको, हाइड्रो पावर यिनीहरूको, सुन तस्करीमा यिनीहरू, सरकारी जग्गामा यिनीहरू, बाल मन्दिरमा यिनीहरू गर्दाखेरि यी तस्कर बिचौलिया माडोहरूका पार्टनरहरूले चलाएको व्यवस्था र यो अहिलेको सरकार हाम्रो होइन, तपाईँको होइन, यो प्रधानमन्त्री मेरो होइन। त्यसले गर्दाखेरि अब भुइँ मान्छे, सर्वसाधारण मान्छेहरू, जो गरिब मान्छेहरू छ, जो एक छाक खान पाएको छैन, आज नेपालीले दसैँ मान्ने अवस्था छैन। यो बेलामा लठुवाहरू विदेश भ्रमणका नाममा करोडौँ करोड खर्च गरेर आएका अवस्था छ र यो राज्य व्यवस्थालाई अमेरिकामा देख्नुभयो, राम्रै खालको स्वागत गरे नेपालीले। त्यो बेहोरा प्रवृत्ति र यो गणतन्त्रलाई मोटामोटी यो गणतन्त्रलाई अस्वीकार गरेको अवस्था हो।
जस्तै उहाँलाई पनि केही समय अगाडि आरोपै लागिरहेको थियो, अघि त भन्नुभयो दुर्गा प्रसाईलाई पक्राउपछि तपाईँहरू आन्दोलनमा आउनु भएको छ, उहाँलाई पनि धेरै आरोप लागेको थियो। पहिला एमालेसँगै उहाँहरू रातो कार्पेटमा हिँड्नुभयो, त्यसपछि केही समयपछि आएर एमाले ठिक भएन भनेर उहाँ काङ्ग्रेसमा लाग्नुभयो, काङ्ग्रेसमा ठिक भएन अब चाहिँ व्यवस्था परिवर्तन गर्नको निम्ति राजामा गयो भने चाहिँ, राजा पार्टीमा गयो भने चाहिँ त्यहाँनिर के भने त्यो परिवर्तन गर्न सकिन्छ भनेर उहाँ पनि जानुभयो। तर अहिले उहाँ उल्टै के हेर्नुभएको छ भने राजाकोदेखि लिएर आएर काङ्ग्रेस एमालेको पनि विपक्षमा बोलिरहनु भएको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यस्तो हो, तपाईँले सोधेको प्रश्नमा उहाँ काङ्ग्रेस चाहिँ होइन, उहाँ चाहिँ माओवादीमा हुनुहुन्थ्यो, माओवादी पछाडि एमालेमा जानुभयो।
माओवादीमा पनि जानुभयो, एमालेमा पनि जानुभयो,
र के हुन्छ सुन्नु न, आमा बन्नलाई बच्चा जन्माउनु पर्यो नि त।
त्यसपछि राजा ल्याउँछु भनेर उहाँ
उनी आमा बने, अब एमालेमा गए योबाट स्थिति देखिएन, काङ्ग्रेस माओवादीमा गए योबाट स्थिति देखिएन, र माओवादीमा बसेर एमालेमा बसेर यी तस्करहरूको लगानी कहाँ कहाँ छ त, त्यो सबै हिसाब किताब लिएर दुर्गाजीले नयाँ ढङ्गबाट एउटा अभियान सुरु गरेको छ। तस्करहरूको मुटु कलेजो उहाँले भन्नुभएको छ नि, यिनीहरूको चिना मसँग छ भन्नुभएको छ नि त।
भनेपछि उहाँले जति पनि एमालेमा जानुभयो, त्यसपछि आएर माओवादीमा जानुभयो, स्पाई बनेर जानुभएको उहाँ भित्र एउटा के धमिरा बनेर जानुभएको हो।
उहाँ यस्तो हो, त्यस्तो होइन। के चाहिँ हो भने उहाँले एउटा देश बनाउन, देश जोड्न खोज्नु भएको थियो र भुइँ मान्छे सर्वसाधारणहरूको उत्थान हुन्छ भनेर तपाईँले कम्युनिस्टको नौलो जनवाद सुन्नुभएको थियो, जनता मदन भण्डारीले ल्याएको जनताको जनवाद पनि सुन्नुभयो, समाजवाद पनि हेर्नुभयो, बीपीको समाजवाद पनि हेर्नुभयो। योबाट बन्दैन, यी वादहरू फेल भइसके, यिनीहरू टेस्टेड भइसके, अब नयाँ सिराबाट आउनुपर्छ भनेर चाहिँ नारी बचाउ महाअभियानले अब यो व्यवस्था पल्टाएर भुइँ मान्छे सर्वसाधारण नागरिकको सरकार बनाएर दुर्गाजीले यो व्यवस्था पल्टाएर उहाँ गडफादर भएर बस्ने हो। सपना नदेख्नु, दुर्गाजी प्रधानमन्त्री बन्नुहुन्छ, प्रधानमन्त्री
तर दुर्गा प्रसाईले यो देशलाई सत्ता पल्टाउनको निम्ति लागि पर्नु भएको छ, एउटा भगवान बनेर लागि पर्नु भएको छ, दुखी पीडित गरिब होइन, त्यसपछि जनजातिदेखि लिएर धर्मदेखि लिएर हरेकको एउटा बल बनेर लाग्नु भएको छ, भगवान बनेर अगाडि बढ्नु भएको छ। तर आज भक्तहरू चाहिँ कम्ती हो कि भनेर पनि आइरहेको छ नि त आवाज त।
हो। तपाईँको प्रश्न ठ्याक्कै मैले कहाँनिर रोकेँ तपाईँलाई भने, तपाईँ आज माइतीघरमा हुनुहुन्छ, माइतीघर मण्डलामा हुनुहुन्छ, काठमाडौँमा कतिवटा ठाउँमा विरोध र्यालीहरू छन्, त्यो पनि यहाँले हेर्नुहोला। 77 जिल्लामा हामीले चाहिँ हाई अलर्टमा राखेको छ। अहिले हामी किन अलिकति तपाईँको एग्रेसिभली आएका छैनौँ भने सर्वोच्चले चाहिँ तपाईँको आज चाहिँ बोलाएको छ त्यहाँ।
आजको बहसले के फैसला गर्छ हेर्छौँ हामी। र भरे 6 बजी पछाडिदेखि हाम्रो रूप अर्कै हुन्छ। अब सबै मान्छे कहिलेकाहीँ के हुन्छ भने युद्ध नबोलेर पनि जितिन्छ, झगडा कहिले नबोलेर पनि जितिन्छ। त्यसले गर्दाखेरि हामीले सबै शक्तिहरूलाई जिल्ला जिल्लामा, अञ्चलमा, वार्डमा, नगरमा
तर तपाईँको शब्द सापट लिएँ, तपाईँले भन्नुभयो युद्ध नलडी पनि जितिन्छ भन्नुभयो। युद्ध नलडी जित्नको निम्ति त असल इतिहास रचेको छैन, युद्ध त लड्नै पर्छ। युद्ध नलडिकन त विरोधीलाई त लडाउन सकिँदैन।
होइन। युद्ध भनेको तपाईँले बन्दुक हानेर प्रचण्डले 17,000 मान्छे मार्यो। आज 20 महिनामा हामीले तपाईँको मान्छे नमारिकन युद्ध जितेका अवस्था हो नि त। बन्दुकै हान्नु पर्यो र ब्याङ्क लुट्नु परेन नि त। आज तपाईँको यो 70 वर्षदेखि राज्य सत्ता गर्ने नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता यी बुढुवाहरूलाई दुर्गा प्रसाईले थर्र कमाएको त तपाईँले देख्नु भएको छ होला नि, त्यो त देख्नु भएको छ होला नि तपाईँहरूले।
देखिएको छ, देखिएको अवस्था हो।
दुर्गा प्रसाईले थर्र कमाएर नै अहिले के अरे राज्यले अहिले नियन्त्रणमा लिएको अवस्था छ। अब चाहिँ दुर्गा दाई चाहिँ कहिले निक्लिने, कहिले सम्भावना कहिले?
दुर्गा दाईलाई अहिले भर्खरै तुरुन्तै छोड्न हाम्रो माग हो, तर पनि अदालतमा बहस भएकोले आज 5 बजीसम्म छोड्नुपर्छ। छोडेन रहेछ भनेदेखि हामीले सङ्घर्षका कार्यक्रमहरू ल्याउँछौँ। त्यो सङ्घर्षका कार्यक्रम यस्तो कार्यक्रममा लिएर आउँछौँ। यो राज्य सत्ता हामी लाग्छ दुर्गा प्रसाद चलायो, यो व्यवस्थाको अन्त्यको वरिपरि पुगेको कुरा यहाँलाई पनि जानकारी गराएँ।
तपाईँहरू मङ्सिर 7 को आन्दोलनको तयारीमा हुनुहुन्थ्यो, तर असोज 7बाट नै स्टार्टिङ भएको हो अब यो आन्दोलन।
यस्तो हो, राज्यले त दमन गर्छ नि त, राज्यले त हेर्छ क्या, टेस्ट गर्दैछ, राज्यले टेस्ट गर्दैछ। अहिले दुर्गाजीलाई लगेर टेस्ट गरिरहेछ, मङ्सिर 7मा के हुन्छ त, उसको पछाडि कति मान्छे देखियो नि त आज, देखियो नि त आज। आज तपाईँको राजनीतिक दलका मान्छे आएका ठाउँमा तपाईँको राजनीतिक दलले कुनै कार्यक्रम गरेर 20 जना मान्छे हुँदैन, हाम्रो कार्यक्रममा कम्तीमा 5,000 मान्छे त हुन्छ, कम्तीमा 5।
होइन, तर तपाईँहरूलाई एउटा आरोप लाग्यो तपाईँहरूलाई एउटा केन्द्रका नेतृत्वकर्ताहरूमा अलिकति कमजोरी देखियो भनेर झापाबाट आयो तपाईँहरूलाई एउटा गुनासो।
तर जमात ठुलो देखियो।
होइन, यस्तो हो। अब यो महाअभियानभित्र काहीँ न काहीँ केही न केही त्रुटिहरू भएछन्, त्यसलाई हामी सच्याएर जान्छौँ। आज बेलुका मिटिङ बस्छौँ। केन्द्रीय कमिटी पनि म झापाको हो, अर्को साथी बागमतीको हुनुहुन्छ, अर्को पोखराको हुनुहुन्छ, अर्को इलामको हुनुहुन्छ, हाम्रो चाहिँ पूर्व सङ्गठन विभाग प्रमुख हरिजी इलाम हुनुहुन्छ, आउँदै हुनुहुन्छ। हामीले अब हिजोको कार्यक्रम तपाईँले देखिहाल्नुभयो, एउटा मिटिङ गरेर बेलुका कार्यक्रम फाल्छौँ। त्यो कार्यक्रमले चाहिँ यो राज्य सत्तालाई मलाई लाग्छ यसले बेलुकासम्म छोड्छ।
तर तपाईँहरूले दुर्गा प्रसाईलाई जब पक्राउ पुर्जी जारी भयो, पक्राउ पुर्जी जारी भइसकेपछि तपाईँहरूको अभियानै उठेको थियो, अभियान उठेको थियो। यदि दुर्गा प्रसाईलाई कसैले छोयो भने गोली खान तयार, दुर्गा प्रसाईलाई कसैले छोयो भने हामी चक्काजाम गर्छौँ, देश बन्द, देशमा हडताल गर्छौँ भनिरहेको थियो। आज त्यही व्यक्तिहरू चाहिँ दुलोभित्र छिरेको अवस्था छ। प्रहरी 10-15 जना प्रहरी आउने साथै भागम भाग हुन्छ भनेर आइरहेको छ। त तपाईँलाई
होइन, यस्तो हो, सरकार निर्मम छ। सरकारले केन्द्रीय कमिटीका 300 जना मान्छेहरूलाई चाहिँ पक्राउ गर्ने भन्ने सूचना हामीसँग आएको हुनाले हामीले पनि त सेफ त हुनु पऱ्यो नि त। कहिलेकाहीँ मैले भनिनँ, हामी सबै तपाईँको नेतृत्व गर्ने मान्छे पक्रिदियो भने आन्दोलन कमान्डिङ कसले गर्छ त, कसले गर्छ त? दोस्रो कुरा तपाईँलाई म के भन्छु भने हामी दुर्गा प्रसाईको पक्राउ पुर्जीको विरुद्धमा 500 मान्छे साइबरमा गएर घेरेको तपाईँले हेर्नुभयो होला। हामी त साइबरमा गएको थियौँ नि त, 500को हाम्रो जनसङ्ख्या लिएर हामी त्यहाँ गएको थियौँ।
तर तपाईँहरूको बोली सुनिएन, तपाईँहरूको बोलीलाई दबाइयो भनिरहेको छ नि त।
होइन, हामी गएका छौँ। अब प्रहरीले आफ्नो काम गर्यो, प्रहरी पनि त तपाईँको नियुक्ति केबाट भएको छ भन्नु न? दलीय हिसाबबाट आएका प्रहरीहरू, दलीय हिसाबबाट आएका न्यायाधीशहरू, दलीय हिसाबको कोटाबाट आएका अख्तियार प्रमुखहरूले तपाईँ हामीलाई के न्याय दिन्छ भन्नु न?
भनेपछि यो न्याय बिगाउँछ भन्नु खोज्नु भएको तपाईँले?
सबै बिगाउँछ कि होइन? तपाईँको घर जग्गा तपाईँको थाहा नपाई राति नै अर्काको नाममा पास हुन्छ, बुझ्नु भएन? यहाँ तपाईँको सरकारी जग्गाहरू खोजौँ न, काठमाडौँमा मात्रै तपाईँ 2500 रोपनीभन्दा बढी जग्गाहरू।
दुर्गा प्रसाईले मसँग चाहिँ यिनीहरूको सबैको नरमको चाहिँ के भन्छ जन्म कुण्डली मसँग छ, म एक एक गरेर निकाल्छु भन्नुहुन्थ्यो, तर उहाँले चाहिँ निकाल्न सफल हुनु भएन भनिरहेको छ नि।
होइन, कुनै पनि कुराको साइत हुन्छ, हेर्नुहोस्, साइत हुन्छ। हामीले मङ्सिर 7 गते किन राख्यौँ भने मङ्सिर 7 गते भनेको चाहिँ तपाईँको जनआन्दोलनको 7-12 बजे समाधारी भएको दिन भएकोले हामीले 7 गते राखेको हो।
दुर्गा प्रसाईलाई पनि साइड दिइरहनु भएको छ।
दुर्गाजीले अब कुन ढोकामा बसेर कुन झ्यालबाट छिरेर कहाँबाट कति पैसा खायो भन्ने महाकालीको फाइल र तपाईँको कम्बोडिया पैसा राखेको फाइल तयारी अवस्थामा छ। दुर्गाजीले खोल्ने तयारी हुँदा हुँदै यो सरकारले
तर दुर्गा प्रसाईले जब यो फाइल खोल्छु भने तर यहाँ जनताहरू त्यसपछि झोलेहरू चाहिँ उहाँको विपक्षमा लडिरहेको अवस्था छ।
यस्तो हो।
यो उहाँले त फाइल खोलेपछि त उहाँलाई साथ दिनुपर्ने हो नि त, जनताले साथ दिनुपर्ने हो। तर जनताले साथ दिइरहेका छैनन्, भागिरहेका छन् भनिरहेको छ।
होइन, जनताले कति साथ दिने भन्नु न? झापा बन्द छ हेर्नुहोस्, मोरङ हेर्नुहोस्, सुनसरी हेर्नुहोस्, बारा पर्सा रौतहट हेर्नुहोस्। त्यसले गर्दाखेरि हामीले अदालतमा पुगेको विषयलाई अदालतलाई पनि सम्मान गर्दै हिजो त्यही अदालतले हाम्रो मान्छेलाई पक्राउ गर्यो, आज त्यही अदालतले हामीलाई छोड्दैछ भनेपछि न्यायालयमा पनि न्याय मरेको छैन भन्ने हाम्रो आशा भएको।
हुनाले न्यायालयको प्रतीक्षामा छौँ। त्यस पछाडि के के गर्नुपर्छ तपाईँले भोलिदेखि माइती घरमा देख्नुहुन्न, माइती घर मण्डलमा तपाईँहरूले हामीलाई देख्नुहुन्न भोलिदेखि।
होइन, तपाईँहरूको के योजना छ, कहाँ जानुहुन्छ तपाईँहरू माइती घरबाट?
त्यसको सार्वजनिक भएर बेलुका गर्छौँ हामी, बेलुका सार्वजनिक गर्छौँ, हाम्रो पेजबाटै हाल्छौँ हामी।
अघि तपाईँले भन्नुभयो, तपाईँको प्रश्नको मैले अलिकति तपाईँकै उत्तरको एउटा सापटी लिएँ। तपाईँले भन्नुभएको थियो अब त नेताको घर घर गएर थुतेर नेताहरूलाई हामी तल आउँछौँ भन्नुभएको थियो, तर यहाँनिर के गरेको छैन, बोलीमा मात्र सीमित भयो, तर काममा देखिएन, प्र्याक्टिकल लाइफमा देखिएन भनिरहेको छ।
यस्तो हुन्छ, हामीले तयारी गरेका छौँ, हाम्रा केही साथीहरूले रेकी गरेको होला नि त होइन। अब तपाईँको यस्तो कुराहरू चाहिँ भनेर भन्दा पनि तपाईँले परिणाम देख्नु गर्छौँ हामी, त्यो गर्छौँ, त्यसमा विकल्पै छैन नि त।
गरेर देखाउनु पर्ने अवस्था यो भयो। ल भन्नुहोस्, तपाईँहरूको योजना के छ?
अब तस्कर बिचौला हजुर
तपाईँहरूको योजना के छ? यदि दुर्गा प्रसाईलाई आज 6 बजे पनि रिहाई गरेन भने तपाईँहरूको योजना के छ?
सरकारलाई अस्तव्यस्त बनाउँछौँ, अस्तव्यस्त बनाउँछौँ, सरकारलाई अस्तव्यस्त बनाउँछौँ। भोलिबाट हेर्नु होला
दुर्गा प्रसाईलाई पक्राउ गरेको के हस्पिटलमा लगेर भर्ना गरिएको हो?
होइन। यस्तो हो, दुर्गा दाई क्यान्सर पीडित, उहाँलाई तपाईँको दिनको 2 घन्टा एक्सर्साइज गर्नुपर्छ। मेडिकल डक्टरले दिएको पत्र अनुसार पनि उहाँलाई हिरासतमा राख्न नमिल्ने भएको कारणले उहाँलाई चाहिँ त्यहाँ राखिएको हो।
तर पुलिसको निगरानीमा छ भने त प्रहरीको निगरानीमा छ भन्ने हुन्छ उहाँलाई त।
होइन, प्रहरीले पक्रेर गरिसकेपछि फैसला नभइहाल्छ, निगरानी त गरिहाल्छ नि। प्रहरीले त्यतिकै छोड्यो भने त भोलि दुर्गाजीलाई तलमाथि भयो भने कसले जिम्मा लिन्छ त? राज्यले लगेको राज्यले जिम्मा त लिनु पर्यो। दुर्गाजीलाई सुरक्षा गरेको कुरामा त्यत्रो म गर्दिनँ। दुर्गाजीको स्वास्थ्य जो अवस्था छ त्यो स्वास्थ्य अवस्था चाहिँ बिग्रँदो अवस्थामा भएकोले प्रेसर हाई भएको भन्ने कुराहरू पनि आएको छ। दाइ आफै पेसेन्ट भएको हुनाले हिरासतमा राख्न नमिल्ने भएको हुनाले चाहिँ उहाँलाई चाहिँ वीर हस्पिटलमा राखेर चाहिँ तपाईँको अहिले चाहिँ उपचार गरिरहेको।